अहिले चाहिँ हामी ठ्याक्कै आजको काम गर्ने ठाउँमा आइपुगिसकेका छौँ। आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ आज कोका खोला पानी, कोका खानेपानीको पाइप तान्ने अन्तिम दिन देख्न सक्नुहुन्छ। यसरी हर्ष उल्लासका साथ खोलाइभरि बगरैभरि मान्छेहरू यसरी आइराख्नु भएको छ। अब यहाँ पाइप बाँड्ने कार्यक्रम भइरहेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। आज यो पाइप चाहिँ ठाउँ ठाउँमा पुऱ्याएर अबको हप्ता 10 दिनमा कोकाको खानेपानी चाहिँ धरान झर्ने जानकारी भएको छ। देख्न सक्नुहुन्छ यसरी लामबद्ध भएर देशलाई विकास गर्न धराने जनता र धरान बाहिरबाट पाल्नुभएका जति पनि महानुभावहरूले साथ सपोर्ट धरानलाई गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। आज यस्तो घाम, प्रचण्ड घाममा पनि श्रम गर्ने यी हातहरू एकदम शीतल तरिकाले अगाडि बढिरहेछ, देख्न सक्नुहुन्छ। पाइप तान्ने काम सुरु भइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ काम सुरु भइसकेको छ। यो प्रचण्ड घाममा पनि विकास गर्ने विकासको लागि अगाडि बढेका हातहरू। दोस्रो पाइप पनि मुभ भइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यो प्रचण्ड घाममा पनि दोस्रो पाइपहरू यसरी तान्न सफल हुनुभएको छ दर्शकवृन्दहरू। तेस्रो पाइप पनि हिँडिसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। तेस्रो पाइप पनि बाटो लागिसकेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आज यो पकुवाको बगरमा यसरी श्रमको मेला लागिरहेछ दर्शकवृन्द। यो प्रचण्ड घाममा पनि महान श्रमदाताहरू यसरी धरानको कोका खानेपानी धरान झार्नको लागि अगाडि आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। आज यो पकुवाको बगरमा पाइप तान्ने क्रम सुरु भइसकेको छ दर्शकवृन्द। यसरी मुसे ताती लागेर मौरी र कमिला झैँ भई श्रमदाताज्यूहरू यसरी अगाडि बढिराख्नु भएको छ, देख्नुहुन्छ। यो ऐतिहासिक अन्तिम कोका खानेपानीको अन्तिम पाइप तान्ने दिन यसरी हर्ष उल्लासका साथ यसरी तानेर गइराख्नु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ खोला र खोलाभरि श्रम गर्ने श्रमदाताहरूको लर्को देख्न सक्नुहुन्छ। यसरी हुटहुटी देश बनाउनको लागि, धरानमा पानी झार्नका लागि धराने जनताहरू आतुर हुनुहुन्छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कमिला र मौरी झैँ भएर यसरी अगाडि बढिराख्नु भएको छ। यो बगरमा यसरी अगाडि बढिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। मुसे ताती मौरी र कमिलाको मिलेमतो जस्तै गरेर अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
18 ठिक छ, पारो पानी हाम्रो बिचमा भरे पर पो पर्छ, साह्रो पर्छ त।
यसरी के महिला, के पुरुष, के वृद्ध, के के बालबालिका सबै यसरी लागि पर्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो बगरमा, पकुवाको बगरमा श्रमदाताको भिड।
मऱ्यो, यहाँ जानु पर्यो, भएन। मारो मारो मारो, यो घामले त ज्यान लियो, ज्यान लेवा है घाम। देख्न सक्नुहुन्छ कमिला झैँ श्रमदाताज्यूहरू यसरी अगाडि बढिराख्नु भएको छ।
बहिनी यो ठुलो रहेछ पाइप नि, धेरै लामो रहेछ यो आज। भाइ फोटो खिच्दै थियो। ऊ पर पछाडि ऊ देखेन भाइले, कराउनु त हजुर भने भाइ नि, ऊ पर भाइ, ऊ पर हेर्नु त।
मऱ्यो के शनिबार कहिले काम भने जस्तो हुँदैन होइन, थोरैमा गजब हुने रहेछ।
हो,
अब अर्को शनिबार चाहिँ कहाँ जानु होला नि?
यहाँ धरान महेश,
अब अरू अरू श्रमदान गर्नु पऱ्यो, गिटी कुट्ने हो।
गिटी त अल्छी लाग्छ म त, गिटी कुट्न त एकैछिनमा हात दुखिहाल्छ।
ए जय श्रमदान,
जय धरान।
जय श्रमदान।
देख्न सक्नुहुन्छ।
अब म चाहिँ लास्टमा जान्छु पानी बोकेर, यात्रा अगाडि थुप्रो भयो।
हेर्नुहोस् त उहाँहरू सबैले भोटिको दिनुहुन्छ भरे।
म भिडियो खिच्न पनि भ्याइन भइ छ फेरि।
जय धरान।
यो चाहिँ ज्ञानु टिम हो, तपाईँहरू ज्ञानु टिम हुनुहुन्छ।
यो ए ए ए
अब जङ्गलमा कहाँ जाने?
ए बिस्तारै बिस्तारै,
श्रमदाता अझै आउँदैछन्, अब पाइप नपुग्ने भयो।
पाइपै नपुग्ने भयो, अझै मान्छे त आउँदैछन् त, 10 बजी 11 बजीसम्म आइराख्दो रहेछ। ठाउँमा आफै पुगिन्छ अरे के, हिँड्दै जानु चाहिँ पर्छ अरे।
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। यसरी हर्ष उल्लासका साथ
ल हजुर, जय श्रमदान, जय धरान।
जय धरान।
झगडा गर्नु छोडे मात्रै हो, हामीले छोडेको छैन नि। आँखामा फेरि आँखा देख्दिनँ।
यसरी पत्रकार लडी लडी रिपोर्टिङ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। पत्रकारलाई पनि सुख छैन बिचरा, लडी लडी रिपोर्टिङ गरिराख्नु भएको छ। यसरी ए पखौँ पखौँ पखौँ, स्टप।
सङ्ख्या।
नमस्कार बुवा, कहाँबाट आउनुभयो?
नमस्कार, हामी धरान 15बाट।
ए कस्तो लागिरहेछ त यो श्रमदान?
एकदम एकदम A1 छ। अनि यहाँ के साँच्चै मान्छे कम्ती हो क्या रे?
वनेम समुदायबाट चाहिँ आज देख्न सक्नुहुन्छ कमिलाको ताती मौरी झैँ मेहनती भएर कोका खानेपानीको पाइप महाश्रमदाताहरूले यसरी तान्दै हुनुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
सबैलाई अगाडि नै जानु पर्ने।
जो छ त्यस्तै हुन्छ, जो सबैको त्यस्तै हो। यसरी साह्रै एग्रेसिभ भएछ धरानले जनताहरू।
ट्राफिक जति यो दिन बेला जस्तो यस्तो गरेर क्या
रोकौँ भन्दा पनि रोक्नु मानिरहेको छैन ऊ।